Hello, hi everyone and welcome to my channel. आज चाहिँ मैले कोरियन भाषा पढिरहनुभएका नेपालीहरूको लागि सहयोगी बन्न सक्छ एउटा एप्लिकेसन, त्यसको बारेमा सानो छोटो भिडियो बनाउन गइरहेको छु। सो हेरिदिनु होला। अनि यो भिडियोमा चाहिँ विशेष गरी यहाँ कोरिया आइसकेपछि अनि यहाँको वातावरणसँग अनि यहाँको रहनसहनसँग मिल्नको लागि केही मात्रामा, धेरै मात्रामा नै सहयोग गर्नेछ यसले। एकोमोडेसनदेखि लिएर अनि बाहिर अब खानाको लागि, सपिङको लागि, अनि कलरहरूको लागि, अनि सहरहरूको लागि, अरू अरू कन्ट्रीहरूको लागि, अनि फ्यामिली, अनि जस्तै इमर्जेन्सीको बेलामा, आफू बिरामी भएको बेलामा अनि कस्तो खालको कुराहरू गर्ने भनेर यसले कोरियन टोनमा पनि दिन्छ, अनि त्यसपछि इङ्ग्लिसमा पनि दिन्छ, अनि रोमन इङ्ग्लिसमा पनि दिन्छ। टङ ट्विस्टर पनि छ यसमा। तपाईँले पढिराखेर किताबमा मात्रै एकदमै ध्यान दिएर पढिराखेर कुनै बेला रेस्ट गर्न मन लाग्छ, त्यो बेला फोन खेल्न मन लाग्छ, त्यस्तो बेलामा तपाईँले यो एप्स युज गरेर फोनको, आफ्नो स्मार्टफोनको सहायताबाट यो चाहिँ हेर्नुभयो अनि खेल्नुभयो भने तपाईँलाई धेरै मात्रामा यसले कोरियन भाषा पढ्नमा सहयोग पुग्नेछ भन्ने मेरो आशा छ। सो अब ढिला नगरिकन तपाईँहरूलाई मैले यसको कसरी गर्ने म देखाउँदैछु। फर्स्ट अफ अल तपाईँहरू आफ्नो एन्ड्रोइड फोन अथवा आइओएस के युज गर्नुहुन्छ, त्यहाँको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि लर्न कोरियन अफलाइन भनेर टाइप गर्नुहोस्। सेकेन्ड वानमा आउँछ, 1 मिलियनले डाउनलोड गरिसक्नु भएको छ एन्ड्रोइडकर्ताहरूले। अब यसलाई मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसकेको छ, यसलाई मैले ओपन गर्छु। यसको वाइफाई मैले अफ गरिदिँदैछु, नेट। ओके, यहाँनिर तपाईँहरूले ग्रेटिङ कसरी गर्छ कोरियामा भन्नुभयो भने यहाँबाट सबै देखाउँछ। Wait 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 wait, यो गुगल एडसेन्सको विज्ञापनले। ओके, ग्रेटिङ जस्तै
안녕하세요.
Hello अन्यासेयो, माथि इङ्ग्लिसमा आयो, तल कोरियन ल्याङ्ग्वेजमा आयो, अनि कोरियन टङ कस्तो हुन्छ त्यसको स्वर उच्चारण त्यो पनि गर्छ, अनि तल चाहिँ रोमन इङ्ग्लिसमा पनि दिन्छ। सो एकदम युजफुल छ तपाईँहरूको लागि, एकदम सपोर्टिभ खालको एप्स छ। अनि यसले अफलाइनमा पनि काम गर्छ, तपाईँको मोबाइलमा इन्टरनेट सुविधा नहुँदाखेरि पनि यसले सहयोग गर्ने हुनाले एकचोटि डाउनलोड गरेर हेर्नुहोला, धेरै युजफुल एप्स छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ कोरियामा रहेर आफूले जानेको कुराहरू को केही भिडियोहरू बनाउने अनि त्यसपछि भ्लगिङ, ट्राभलिङ भ्लगहरू बनाउने यस्तै गर्दैछु। भिडियो हेरिदिनु भएकोमा thank you. If you have any suggestion and question, write down in the comment section below. Thank you.